नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईंहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म आदित्यको साथमा।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र तृणमूल गठबन्धनको दार्जिलिङ नगरपालिकाको बोर्डले आज नगर पार्षदको मिटिङ बोलाएका थिए। आयोजित मिटिङमा पूर्व चेयरम्यान एवं हाम्रो पार्टीको नगर पार्षद रितेश पोर्तेल अनि अन्य नगर पार्षदहरूले दिन प्रतिदिन बढ्दै गइरहेको हाई राइज बिल्डिङ आदि जस्ता विषयहरू उठाउँदा चेयरम्यान दिपेन ठकुरीले आफू बसेको चौकी उठाएर प्रहार गर्ने दुष्प्रयास गरेको पूर्व चेयरम्यान एवं हाम्रो पार्टीको नगर पार्षद रितेश पोर्तेलले आरोप लगाएका छन्। अर्कोतिर उक्त विषयमाथि स्पष्टीकरण दिँदै दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले अलिकति भनाइभरि मात्र भएको हो, साथै आजको सभा सफलताको साथ समापन भएको बताइएको छ।
हामीलाई मिडियामा हेरिरहेको सम्पूर्णलाई नमन गर्दै आज 30 मार्च 2023, 1 बजी एउटा मिटिङ डाकेको थियो, जसमा चाहिँ बिओसी, बोर्ड अफ काउन्सिलर्सको मिटिङ थियो। त्यो मिटिङमा एजेन्डाहरू धेरै राखेका थिए, झन्डै तपाईँको 57वटा एजेन्डा थियो। त्यो 57वटा मध्ये धेरै उहाँहरूको एउटा प्रोडक्टिभ कुराहरू, दार्जिलिङलाई कसरी राम्रो बनाउने, के कसो गर्ने भनेर एकदम राम्रो कुराहरू कतिवटा राख्नुभयो। त्यसमा हामीले एउटा ग्रुप, बोर्ड अफ काउन्सिलर्स भएर हामीले समर्थन जनाए। तर अभाग्यवश, जब हामीले इलिगल कन्स्ट्रक्सन र हाई राइजको कुरा निकाल्यो, त्यति बेला उनीहरू अलिकति तातिए। अनि तातिँदा तातिँदा के भयो भन्दाखेरि, गणेश सार्की, जसको हामीले बिल्डिङ भत्काएको थियो, उहाँले पनि भन्नुभयो, छेउछेउमा काम पनि हुँदैछ, तिनीहरू हेरेर अहिले त उहाँहरू बोर्डमा हुनुहुन्छ, त्यो हेर्ने उहाँको दायित्व बनिन्छ जस्तो मलाई लाग्छ। तर त्यो भन्दा भन्दा पनि आज कस्तो भयो भन्दाखेरि एउटा झगडा नै भयो भन्छु म।
अब तपाईँले त अहिले विपक्षीको कुरा सुनेर आउनुभयो होइन, अब पक्षको पनि कुरा सुन्नु पऱ्यो। अब पार्लियामेन्ट्री डेमोक्रेटिक सिस्टम हो, अब यो पनि एउटा हाम्रो सेल्फ गभर्निङ बडी हो। अब यहाँनिर तर्क वितर्क हुन्छ है। सबै सुचारू रूपमा भयो, यति राम्रो आजको बिओसी भयो कि हामीले एक्सपेक्ट पनि गरेको थिएन। अब चिया पकौडा है मजाले चल्यो, सबैजना खुसी, सब कुरा पास, सबै एजेन्डा जति एजेन्डा थियो सबै पास भयो र सबै कुरा राम्रो भयो। यत्रो एजेन्डा हामीले पास गऱ्यौँ है। र विपक्षी दलबाट जो पनि रिप्रेजेन्टेटिभहरू हाम्रो जति पनि काउन्सिलर्स छ, सबैले हामीलाई सपोर्ट गर्यो। र आजको जुन बिओसी थियो, यतिको बिओसी चाहिँ यति छिटो पनि सक्यो क्या तपाईँको। त्यहाँबाट सकेको उपरान्तमा चाहिँ अलिकति अब चियापानीकै क्रममा, अब अफ the record हो यो चाहिँ, तपाईँको अन रेकर्ड चाहिँ केही पनि भएन, किनभने बिओसीको मिटिङ सकिसकेको थियो। अफ रेकर्ड चाहिँ अलिकति तपाईँको भनाभैरी खालके अब त्यस्तोहरू भयो। अब त्यो भना
आज रामनवमीको सुअवसरमा सिलगढी स्थित विभिन्न क्षेत्रहरू जस्तै एयरभ्यू मोड, सेवक मोड, झङ्कार मोड आदि स्थानहरूमा भगवान श्री रामको भजन र नाराको साथ भव्यताको साथ पालन भएको छ। विशेष भगवान श्री रामको जन्मदिनको रूपमा मनाइने यस दिन विगत वर्षभन्दा भव्य रूपमा मनाइएको भक्तजनहरूको भनाइरहेको छ। पश्चिम बङ्गाल सरकारको द्वारे सरकारको क्याम्प खरसाङ क्षेत्रमा गरिने भएको छ। द्वारे सरकारको क्याम्प विषयमा खरसाङ महकुमा शासकले आइएएस एजाज अहमदले आज आफ्नो कार्यालयमा पत्रकार सम्मेलन बोलाएर जानकारी गराएका छन्। उनले यसपालि खरसाङ क्षेत्रमा जम्मा 30वटा द्वारे सरकारको क्याम्प सम्पन्न हुने जानकारी गराएका छन्। उक्त द्वारे सरकारको क्याम्पहरूमा मानिसहरूले सरकारको विभिन्न योजनाहरूको लाभ उठाउन सक्ने पनि महकुमा शासक आइएएस एजाज अहमदले जानकारी गराएका छन्।
As per the government notification, we are going to organize the sixth edition of Duare Sarkar in our Kurseong subdivision. जो द्वारे सरकार का छठवां संस्करण होने वाला है, वो हम खरसाङ सब डिवीजन में ऑर्गेनाइज करने जा रहे हैं। इसमें हम लोग टोटल नंबर ऑफ 30 कैंप करेंगे, जिसमें से दो स्टैटिक कैंप होंगे, राजराजेश्वरी स्कूल और स्नो व्यू स्कूल, जैसा पहले होता आया है, और तीन मोबाइल कैंप होगा, जो मोबाइल रहेगा, जो पूरे इलाके में घूमेगा, जो दूर सुदूर इलाके, जो हिली टेरेन्स है हमारे, डाउहिल, आपका डाउहिल बस्ती हो गया, अपर डाउहिल हो गया, टेकबीर बस्ती हो गया, डुमाराम हो गया।
गत 24 मार्चदेखि श्री मृत्युञ्जय शिव मन्दिर सञ्चालन समिति सुटोङ 1 द्वारा शुभारम्भ भएको संगीतमय श्रीमद् भगवत महापुराण आज रामनवमीको विशेष पर्वको दिन समापन भएको छ। उक्त सप्त दिवस श्रीमद् भगवत महापुराणमा उपस्थित हुने सम्पूर्णमा साथै भण्डारको सहयोग दिने क्लब संघ संस्थालाई अनि 7 दिनसम्म भगवत कथा श्रवण गराउने कथावाचक नन्दुदास महाराज एवं सम्पूर्ण भजन टोलीलाई पुराण आयोजक समितिले आभार प्रकट गरेको सुशील मुखियाले जानकारी गराएका छन्।
सप्ताहव्यापी ज्ञानयज्ञमा आफ्नो पक्षबाट विभिन्न सङ्घ संस्थाले हामीलाई भण्डारा सेवा गरे बापत हामी उहाँहरूको समाजको नामावली हामी पठन गर्न गइरहेको छौँ। र विशेष 24 तारिकदेखि सुरु भएको आजसम्मको भण्डारा सेवाको निम्ति सञ्जय दाहाल अनि सङ्गीता दाहाल, शिवशक्ति युथ क्लब बडासिटो, नस्पति गाउँ जागृति समाज, लोवर सेप्चे युथ क्लब।
खरसाङको गिद्धे पहाड क्षेत्रमा चल्ने प्रसिद्ध मेला आज रामनवमीको अवसरमा यसपालि पनि सम्पन्न भएको छ। रामनवमी पूजाको अवसरमा वार्षिक रूपमा पालन गरिने उक्त गिद्धे मेलाको आफ्नै छुट्टै पहिचान रहेको छ। गिद्धे मेला प्रत्येक वर्ष रामनवमीको अवसरमा खुबै उत्साहपूर्ण पालन गर्ने गरिन्छ। उक्त गिद्धे मेलामा विभिन्न स्थानहरूबाट ल्याइएको खेलौनाहरू, मूर्तिहरू र अन्य सरसामानहरू बिक्रीमा राखिएको थियो। खरसाङ क्षेत्रका जनसाधारणले गिद्धे मेलामा धेरै रमाइलो गरेको छ। रामनवमीको अवसरमा गिद्धे पहाड स्थित मन्दिरमा रामपूजा पनि सम्पन्न गरिन्छ भने स्थानीय र बाहिरबाट आएका भक्तजनले श्रद्धा अनि भक्तभावको साथमा पूजा अर्चना पनि गरेका थिए।
खरसाङबाट पूजा गर्नु आउनुभएको। माटोको चिजहरू किनेर लानुहुन्छ आज?
माटोको चाहिँ विशेष है, हामीले चाहिँ यो कन्तुरहरू लान्छौँ।
लान्छ, हजुर, हजुर।
पहिलादेखि नै त्यो लाने गरेको, अनि त्यही लाने।
पहिला पहिला लाने गर्थ्यो, फेरि बिचमा एकपल्ट फेरि बन्द भएको थियो है।
योपालि चाहिँ धेरै देखेँ, एकदमै ठुलो राम्रो रमाइलो।
रमाइलो भइरहेको छ, एकदमै भिडभाड भइरहेको छ।
भिडभाड भइरहेको छ। कोभिडको पछि भएर होला कि।
हजुर, हजुर, हजुर।
सबैजनाले यसो रमाइलो गर्ने।
हजुर, हजुर। भनेपछि माटोको कन्तुर लगेर पैसा थुपार्ने भयो।
थुपार्ने भयो, नानीहरूलाई पनि लगिदिनुपर्छ, फेरि अर्को वर्ष फेरि लानुपर्छ।
हजुर, फेरि नानीहरूलाई पनि थाहा हुनु पऱ्यो नि त, पैसा गुलकमा हाल्दाखेरि चाहिँ जम्मा हुन्छ। माटोकोमा अब पैसा भनेको चिज अब हामीले त्यो खुद्रा खन्चीहरू त्यसै फ्याँक्छौँ है, तर यो कन्तुर लग्यो भने चाहिँ कमसेकम जुगाड पनि हुन्छ है।
उनीहरूलाई के अरे पैसा जम्मा गर्ने एउटा ह्याबिट पनि है, उनीहरूलाई आदत पनि बसाउनु पऱ्यो नि त।
हजुर, हजुर।
यस्तो हुँदो रहेछ, फुटाउँदा कति।
वरिष्ठ साहित्यकार डाक्टर एडोन रङ्गोनद्वारा लिखित सीमादेखि सीमासम्म नामक कविता सङ्ग्रहको लोकार्पण गरिएको छ। शब्द समय सालबारीको आयोजना र बुक आन्टको सहभागितामा सम्पन्न भएको एक कार्यक्रमबीच उक्त कविता कृतिको लोकार्पण गरिएको छ। उक्त कार्यक्रमको अध्यक्षता वरिष्ठ साहित्यकार नरबहादुर दाहालले गरेका थिए भने प्रमुख अतिथिको रूपमा डीएस बम्जन उपस्थित रहेका थिए। उक्त कार्यक्रममा एडोन रङ्गोनको जीवनी विषयमा वरिष्ठ साहित्यकार मोहन ठकुरीले आफ्नो सम्बोधनमा जानकारी गराएका छन्। उक्त कार्यक्रममा वरिष्ठ साहित्यकार डाक्टर एडोन रङ्गोनद्वारा लिखित सीमादेखि सीमासम्म नामक कविता सङ्ग्रहको लोकार्पण सभाध्यक्ष नरबहादुर दाहाल, प्रमुख अतिथि डीएस बम्जन, विशिष्ट साहित्यकार द्वय ज्ञानेन्द्र खतिवडा र छविलाल लामिछाने अनि कवि स्वयं डाक्टर एडोन रङ्गोनको बाहुलीबाट लोकार्पण गरिएको छ।
सबैलाई नमस्कार। आज वरिष्ठ साहित्यकार एडोन रङ्गोनद्वारा लेखिएको कविता सङ्ग्रह सीमादेखि सीमासम्म कविता सङ्ग्रहको विमोचन यो बुकान कार्यालयमा सम्पन्न भयो। र विशेष आजको कार्यक्रमलाई अध्यक्षता गर्नुभएको थियो वरिष्ठ साहित्यकार नरबहादुर दाहाल सरले, अनि प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो हाम्रा वरिष्ठ राजनीतिज्ञ अनि बुद्धिजीवी डीएस बम्जन सर। त्यसैले अब हामीसँग सर्जक एडोन रङ्गोन सर पनि उपस्थित हुनुहुन्थ्यो मञ्चमा। विशेष गरी उहाँको यो कविता सङ्ग्रह चाहिँ धेरै समयदेखिको उहाँले यो
नागरी फार्म स्थित गाडी देवी मन्दिरमा चैत्र नवरात्रको अवसरमा देवी पूजा एवं रामनवमी पर्व श्रद्धा भक्तिको साथ पालन गरिएको छ। क्षेत्रका सम्पूर्ण श्रद्धालुहरूको सक्रियतामा सम्पन्न कार्यक्रममा पण्डित अम्बिका प्रसाद पौडेलले वैदिक मन्त्रोच्चारण गरेका थिए।
पोखरेबुङ बजारका हाम्रा मसिना यहाँ भाइहरूले यही सार्वजनिक मन्दिरमा यो एउटा भव्य यो हाम्रो रामनवमी उत्सव मनाएकोमा, होइन, भाइहरूलाई एकदमै धेरै धेरै धन्यवाद। यहाँ विशेष हाम्रा मसिना भाइहरूले यसपालि पहल गरेर प्रथमचोटि पोखरियाबुङ बजारमा प्रथमचोटि यो रामनवमी उत्सव मनाएकोमा जति पनि आउनुभएको छ यहाँनिर भाग लिनु, रामनवमी उत्सवमा भाग लिनु, उहाँलाई धेरै धेरै धन्यवाद। साथै आउँदो सालमा पनि योभन्दा ठुलो रामनवमी उत्सव मनाउने, रामनवमी प्रभाव मिलाउने एउटा निश्चय गरेको छौँ र भाइहरूले आउँदो सालमा योभन्दा अझै बढी अगाडि बढेर उहाँले एउटा हाम्रो हिन्दुत्वलाई, यो डुब्दै गएको हिन्दुत्वलाई अगाडि बढाउनुहुन्छ भन्ने आशा राख्दछौँ।
हवस् दर्शकवृन्द, पालो भएको छ विश्रामको।
Nagaland State Dear 200 Gold Monthly Lottery, पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार। टिकटको मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
Urgently required male and female security guard for semi-government company in Dubai. Salary 51,000 INR. Interview on the 31st of March 2023, Friday, at Future Vision Consultancy. Eligibility, Class 10 pass. Age, 21 to 39 years. Male height, 5 feet 7 inches. Female height, 5 feet 3 inches. Good communication skills, no visible tattoos. Free accommodation, transport, medical insurance. Contact for more details. Future Vision Consultancy, ISKCON Road, Siliguri. Phone, 9800866855.
Gorkha समुदायको जुनै पनि जात गोष्ठीको सांस्कृतिक बाजागाजाहरू जस्तो कि मादल, डम्फु, च्याब्रुङ, ढ्याङ्ग्रो, गैजडी, डमरू, झाँक्रीको ढोल, ढ्याङ्ग्रो इत्यादि सुलभ मूल्यमा पाइने एकमात्र स्थान राजु मोक्तान। ठेगाना बतासे राई भिल्ला, घुम जोरबङ्लो, दार्जिलिङ। तपाईंलाई चाहिएको उल्लेखित कुनै पनि सामान निम्न फोन नम्बरमा सम्पर्क गरेर सोझै प्राप्त गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9832091119। साथै यहाँ पुरानो सरसामानहरूलाई पनि मर्मती गरिन्छ।
Damro, internationally trusted furniture.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टिल, 3rd Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
SK audio भिजनले एसके लाइभ न्युजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको नेपाली reality show Himalayan Idol Season 2 को पहिलो एपिसोड 26 जनवरीमा साँझ 7:30 बजे 30 मिनटको प्रिमियरको साथ सुरु हुनेछ। 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइभमा मात्र प्रसारण हुनेछ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6
वाउ, 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani DigiVision and Productions, Siliguri. Call 9382456207.
Mahavir Electricals, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं।
क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography or video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, बिसाइड्स एन्जेला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।
पकवान के हैं शौकीन? तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू, तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीतकर सिलीगुड़ी किचन क्वीन का खिताब।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
विश्रामपछि समाचार पुनः विस्तारमा। सुकेपोखरीका उद्यमी युवा समूह जमर्को सर्भिस कोअपरेटिभ सोसाइटी अनि सचेत मञ्चको संयुक्त तत्वावधानमा सुकेपोखरी बजार स्थित मोहन क्याफेमा एउटा कार्यक्रम आयोजना गरिएको छ। भारतले आयोजना साथै सभापतित्व गरिरहेको G20मा सुकेपोखरीबाट पनि एकजना युवाले प्रतिनिधित्व गरेका छन्। आशिष स्याङ्बो, जसले भर्खरै सिक्किममा आयोजित ग्रुप 20 सम्मेलन अन्तर्गत स्टार्टअपमा अन्तर्राष्ट्रिय मञ्चमा भारतको तर्फबाट प्रतिनिधित्व गरेको गरिमामय उपलब्धिलाई सुकेपोखरीका जागरुक र सचेत युवा समुदाय जमर्को सर्भिस कोअपरेटिभ सोसाइटी अनि सचेत मञ्चले सम्मान गर्दै आशिषलाई सम्वर्धना जनाइएको छ। यसैबीच हालै प्रकाशित विविध लेखहरूको सङ्कलन हाम्रो सरोकारको निम्ति नोएल गिरी पनि बधाई साथै शुभकामनाको निम्ति।
मेरो इन्ट्रोडक्सन फुर्बा दाइले दिनुभयो। म सुकिया निवासी नै हो। अनि म अस्ति हालै सिक्किममा भएको G20 समिटमा मलाई एज एन इन्डियन डेलिगेट मलाई इन्भाइट गरेको थियो है। अनि कसरी गर्यो भन्ने कुरा उहाँहरूले, त्यसमा चाहिँ कसरी भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा मैले यो जर्नीमा सिकेको चाहिँ हामीले अब सिक्नु चाहिँ कोसिस गर्नुपर्छ है। अब यो एउटा अन्टरप्रेनर जर्नीमा एउटा भनाइ पनि छ, यो लर्न, अनलर्न, रिलर्न भन्ने पनि छ। पहिला सिकेर अब धेरैवटा कुरा हुन्छ, जुन चाहिँ अब म झन् फौजी ब्याकग्राउन्डको भएकोले गर्दा मलाई सुरुमा सिभिल लाइफमा धेरै गाह्रो पनि थियो है। तर अब त्यो कुराहरूलाई पनि अनलर्न गरेर फेरि सिकेर फेरि रिलर्न गर्नु जरुरी हुँदो रहेछ है। अनि अहिले अब इन्टरनेटको जमानामा चाहिँ अहिले
रामनवमीको अवसरमा खरसाङमा धार्मिक र्‍याली निकालिएको छ। खरसाङको मोटर स्ट्यान्डबाट निकालिएको उक्त र्‍यालीले धार्मिक ध्वज, ब्यानर, झाँकीहरूको साथमा राष्ट्रिय राजमार्ग 55 वृन्दावन रोड हुँदै शहर परिक्रमा गरेपछि नयाँ बजारको जगदीश मन्दिर पुगेको थियो भने यस अवसरमा मन्दिरमा खिचडी प्रसाद भक्तजनलाई वितरण गरियो। भगवान रामको तस्बिर, राम सीताको भेष धारण गरेको भक्तजन, राम मन्दिरको प्रकृति समावेश गरिएको थियो।
खरसाङ खण्ड अन्तर्गत तिनधारे चियाबारीका विभिन्न गाउँहरूमा अहिलेसम्म पनि कुनै सार्वजनिक भवन नभएकोले स्थानीयहरूलाई धेरै असुविधा भइरहेको छ। तिनधारे चियाबारी क्षेत्रमा 10-11वटा गाउँहरू भए पनि सार्वजनिक भवन भने कतै पनि नभएको र कुनै पनि प्रकारको कार्यहरू गर्न परे स्थानीयहरूलाई धेरै असुविधा हुने गरेको छ। उक्त विषयमा तिनधारेका स्थानीयहरूले एक पत्रकार भेला बोलाएर तिनधारे चियाबारीको विभिन्न गाउँहरूमा जनसाधारणलाई चाहिने सार्वजनिक भवन नभएकोले धेरै असुविधा भइरहेको जानकारी गराएका छन्। तिनधारे चियाबारीको स्थानीयहरूको पक्षमा युवराज प्रधान, बलचन्द्र राई, रोशन तामाङ र लैला तामाङ आदिले पत्रकारहरूसित कुराकानी गर्दै तिनधारे चियाबारीको कुनै पनि गाउँमा अहिलेसम्म पनि सार्वजनिक भवन नभएको कारणले स्थानीयहरूले धेरै असुविधा झेल्नु परिरहेको बताएका छन्। उक्त विषयमा पत्रकारहरूसित कुराकानी गर्दै युवराज प्रधानले थप बताएका छन्।
एकदमै विनम्र निवेदन छ, किनभने अहिले अब राजनीति प्र्याक्टिकल हुँदैछ है। यहाँको अब अहिले लिडरसिपहरू पनि कति जग्गामा राम्रो राम्रो आएको छ, अहिले आउँदैछ है। अब पार्टीमा दोषारोपण त हुन्छ, यो पार्टी फल्ना पार्टी, यो ढिस्का पार्टी, यो मान्छेले त्यो भन्दै गर्छ। तर मेरो चाहिँ एकदमै हम्बल रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि चाहिँ जसले पनि सुनिदिनु हुँदैछ त्यसले चाहिँ एकताल इलेक्सन अगाडि होस् या पछाडि होस्, तपाईँहरूले यो कुरो जुन हामीले बिन्ती राखेको छु यो कुरोलाई चाहिँ तपाईँहरूले फुलफिल गरिदिनुहोस्। 11 गाउँमा, 11वटा गाउँमा जहाँ पनि होस्, एटलिस्ट यो मेसेजले कसै न कसैको गाउँमा त बन्नेला। यो चाहिँ हाम्रो एकदमै निवेदन हो। र तपाईँको जुन क्वेसन थियो हामीले कुनै टेक लिने थियो, त्यो हामी कुनै पनि लिने छैनौँ। यो किन भन्दाखेरि यो टेक लिने हुँदाखेरि चाहिँ यसमा फेरि झगडा सृष्टि हुन्छ है, कतिवटा क्याडरहरू झगडा पर्ला, हेनतेन भन्ला है, यो त फल्ना पार्टी, किनभने हामी पनि कुनै न कुनै पार्टीसित संलग्न छौँ है। तपाईँहरूलाई सिधै भनिदिन्छु, कुनै न कुनै पार्टीसित हामी संलग्न छौँ र हामीले आज त्यो टेक लियो भने चाहिँ कता न कता हामीले गर्दा पनि त्यो पार्टीलाई पनि, हाम्रो पार्टीलाई पनि, हामी जुन पार्टीमा संलग्न छौँ त्यो पार्टीलाई पनि धक्का लाग्ने उयो हुन्छ। र म त्यो चाहिँ एकदमै टेक लिन सक्दिनँ। खालि यो चाहिँ मेरो हम्बल रिक्वेस्ट हो। हम्बल रिक्वेस्ट चाहिँ किनभने पार्टी बात एकदम पार्टीवालाई छोडेर चाहिँ एज अ ह्युमेनिटी, मानवताको अनुसारले चाहिँ मैले हजुर एकदम सबै स्थानीय पक्षबाट है।
खरसाङ नगरपालिकाले सञ्चालन गर्ने सहरी घरविहीनको निम्ति निर्माण गरिएको भवनको उद्घाटन जीटीए प्रमुख कार्यपाल अनित थापाको उपस्थितिमा खरसाङ नगरपालिकाको चेयरम्यान ब्रिगेन गुरुङले गरेका छन्। घरविहीनको निम्ति निर्माण भएको भवन 1.15 करोडको लागतमा बनिएको हो। यस भवनमा 25 बेड रहेको छ भने पिउने पानी, खानाको प्रबन्ध पनि छ। यहाँ बस्न चाहनेले सरकारी नियम अनि मापदण्ड पालन गरेर मात्र बस्न पाउनेछन्। सोडाको आर्थिक सहयोगमा यो भवन निर्माण भएको हो। यसलाई सञ्चालन गर्न सोडाले आगामी 5 वर्षसम्म आर्थिक सहयोग गर्ने बताएका छन्। सोडाका अधिकारी सौमेन दे अनुसार बङ्गालमा 109वटा यस्ता भवन निर्माण हुने योजना छ। उक्त उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अनित थापाले यो भवन खरसाङको निम्ति धरोहर हो र बनाउनेले बनाइदियो, अब यसलाई सम्हाल्नु सक्नुपर्छ भनी बताएका छन्। सहरको नेहरू रोड स्थित हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष अजय एडवर्डको निजी वासस्थानमा आज समाजसेवी रेशमा गुरुङ हाम्रो पार्टीमा सामेल भए। पार्टी अध्यक्ष अजय एडवर्डले रेशमा गुरुङलाई खदा लगाएर पार्टीमा न्यानो स्वागत जनाएका छन्। हाम्रो पार्टीमा राजनीति कम्ती र सामाजिक कार्यहरू धेर रहेको उनले देखेपछि अनि मेरो सोच र भिजन हाम्रो पार्टी र पार्टी अध्यक्ष अजय एडवर्डसँग मेल खाएपछि उनले हाम्रो पार्टीसँग जोडिएर काम गर्ने सोच बनाएको रेशमा गुरुङले बताएकी छन्। जनतालाई मार्गदर्शन गरेको सत्तामा मलाई बस्नु छैन, जनताको मन जितेर जनतालाई सही मार्गदर्शन गरेर पाएको सत्ता राम्रो हो। हाम्रो पार्टी भनेको गोर्खा जातिको जातीय मुद्दा बोकेको पार्टी हो भन्ने गुरुङले बताएकी छन्।
फेरि पनि आज धेरै दिन पश्चात अनि हामीले अहिलेसम्म हाम्रो गाउँघरको लागि सेवाको हात बढाइरहँदा म अहिलेसम्म इन्डिपेन्डेन्ट बसेर स्वतन्त्र भइकन कार्य गर्दा गर्दै पनि म एउटा नारी अनि धेरैचोटि हामी एउटा नारीहरूलाई पनि कुनै न कुनै एउटा ऊर्जाको एउटा शक्तिको खाँचो पर्न जान्छ है। अनि इन्डिपेन्डेन्ट हुँदा पनि कार्य त गर्न सकिन्छ, तर त्यो गर्दा गर्दै न समाउने हाँगा न चढ्ने खुड्किलो जस्तै मैले महसुस गरेँ। अनि धेरै राजनीतिक दलहरूको बिचमा यसरी चेप्टिँदै यसरी थिच्रिँदै गर्दाखेरि चाहिँ मलाई लाग्यो कि कुनै न कुनै एउटा ऊर्जा, एउटा शक्ति चाहिँ मैले पक्रनुपर्छ भनिकन। अनि हाम्रो पहाडमा अहिले हेऱ्यो भनेदेखिलाई धेरैवटा राजनैतिक दलहरू छन्। अनि ती राजनैतिक दलहरूमध्ये पनि एउटा शक्तिलाई चाहिँ, एउटा ऊर्जालाई चाहिँ चुज गर्ने हुँदाखेरि मैले हेरेँ कि अजय दाजुमा चाहिँ मैले के पाएँ अनि हाम्रो पार्टीमा चाहिँ मैले के
आज दार्जिलिङ नगरपालिकाद्वारा विभिन्न वार्डका एसएचजी समूहहरूलाई लिएर दार्जिलिङको रेलवे स्टेसनदेखि दार्जिलिङ नगरपालिका टाउन हलसम्म र्‍याली निकालेर इन्टरनेसनल गार्बेज फ्री डे पालन गरेको छ। आजदेखि दार्जिलिङलाई फोहोरमुक्त बनाउने भनी प्रण गरेको जानकारी दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले दिएका छन्।
आज हाम्रो International Garbage Free Day celebrate गऱ्यौँ हामीले दार्जिलिङमा, दार्जिलिङ म्युनिसिपालिटीको तत्वावधानमा। र आजको यो जुन चाहिँ कार्यक्रम थियो, यो कार्यक्रम चाहिँ हामीले तपाईँको रेलवे स्टेसनदेखिको, दार्जिलिङ रेलवे स्टेसनदेखिको सिधा चौरस्ता लाने थियो। तर रामनवमीको जुलुसले गर्दाखेरि र र्‍यालीले गर्दाखेरि हामीले यहाँ म्युनिसिपालिटी अफ, के भन्छ, टाउन हलको अगाडि नै हामीले टुङ्गाउनु पऱ्यो। र यसको एक्चुअल रिजन चाहिँ के हो भन्दाखेरि इन्टरनेसनल गार्बेज फ्री डे मनाउन चाहिँ हामीले एउटा अर्को चाहिँ पब्लिकलाई अवेर गर्नु पनि हो कि गार्बेज म्यानेजमेन्ट कसरी गर्नु र अब गार्बेजलाई हामीले कसरी तरिकाले त्यसलाई सेग्रिगेट गरेर चलाउनु हो, त्यस्तो खालके तपाईँको उयो एजुकेसनल एउटा उयो पनि हो। तर आजको भेलामा चाहिँ हामीले जति पनि हाम्रा एसएचजीका दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई हामीले बोलाएर उहाँहरूलाई पार्टिसिपेट गराएर, किनभने एसएचजीका सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरू चाहिँ एकदमै इम्पोर्टेन्ट फिगर हुनुहुन्छ यो कुराको लागि, किनभने उहाँहरू नै सबै जग्गा गएर यो प्रचार प्रसार गर्नु सक्नुहुन्छ। त्यसले गर्दा।
हवस् दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।